अन्डाको पहेँलो भागबाट पनि पाउन सकिन्छ है त साथीहरू। अनि हामीले वनस्पतिको स्रोतबाट पनि पाउन सकिन्छ है त साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ कोकोनटको तेल, बट्टाको तेल, सनफ्लावरको तेलबाट चाहिँ हामीले चिल्लो पदार्थ पाउन सकिन्छ। हामीले चाहिँ चिल्लो पदार्थलाई पर्याप्त मात्रामा मिलाएर खायौँ भने यसले चाहिँ हाम्रो भित्री अङ्गको मुटु, मृगौलालाई कुसनको रूपमा काम गर्छ भने यसले चाहिँ हामीलाई यो मौसम देख्नु भएको छ साथीहरू, जाडोबाट पनि हटाउँछ है त साथीहरू। त्यसैले हामीलाई चिल्लो पदार्थलाई मिलाएर खानुपर्छ। चिल्लो पदार्थ मिलाएर खाऊ अनि चिल्लो बनाऊ है त साथीहरू। अनि हामीले चिल्लो पदार्थलाई पर्याप्त मात्रामा मिलाएर खाएनौँ भने यसले हाम्रो शरीरमा हाम्रो छालाको, हामीलाई चाहिँ छालाको रोगहरू पनि राख्न सक्छ। त्यसैले चिल्लो पदार्थलाई मिलाएर खाऊ र आफू पनि बलियो बनाऊ र अरूलाई पनि शक्ति दिउँ है त साथीहरू। धन्यवाद।
भए पनि हरेक दिन चाहिने, थोरै मात्रामा भए पनि हरेक दिन चाहिने हरियो सागपात, पहेँलो फलफुल, अमिलो फलफुल सबैमा पाइने। नमस्कार, म हुँ मिस भिटामिन। हामीले भिटामिन भनेको धेरै सुन्ने गर्छौँ, तर यो भिटामिन भनेको खास गरी के हो त? भिटामिन भनेको थोरै मात्रामा हाम्रो शरीरलाई चाहिने तर हाम्रो शरीरलाई नभई नहुने सुरक्षा प्रदान गर्ने स्रोत हो। भिटामिनको स्रोतहरूमा हजुरहरूले पनि देख्न सक्नुहुन्छ हरियो सागपात, अमिलो फलफुल, पहेँलो फलफुल, स्याउ लगायत अन्य फलफुलहरूमा हामीले भिटामिन पाउने गरिन्छ। यी फलफुलहरू हामीले सजिलै आफ्नै घर गाउँतिर पाउन सकिन्छ। यदि भिटामिनको मात्रा हामीले मिलाएर खाएनौँ भने यसले, यदि भिटामिनको मात्रा हामीले मिलाएर खायौँ भने यसले हाम्रो घाउ छिटो निको पार्ने गर्दछ, हाम्रो आँखा पनि तेजिलो पार्दछ, हाम्रो शारीरिक वृद्धि विकासमा मद्दत पुर्याउँछ। यदि हामीले भिटामिनको मात्रा मिलाएर खाएनौँ भने हामीलाई विभिन्न आँखाको रोगहरू लाग्न सक्छ, साथै हाम्रो घाउ पनि ढिलो निको हुन्छ नि साथीहरू। त्यसैले भिटामिनको मात्रा मिलाएर खाउँ, स्वच्छ र तन्दुरुस्त बनाऊ। धन्यवाद।
पिँडालु सिस्नु र गुन्द्रुकमा पाइन्छ। नुन पिँडालु सिस्नु र गुन्द्रुकमा पाइन्छ। थोरै मात्रामा भए पनि खनिज सबलाई चाहिन्छ। नमस्कार साथीहरू, म हुँ मिस खनिज पदार्थ। खनिज पदार्थमा हरियो सागसब्जी, आयोडिन, नुन, दुध, मासु, माछा जस्ता स्रोतहरू पर्छ। खनिज पदार्थले हाम्रो शरीरको हड्डी र दाँत पनि बलियो बनाउँछ र त्यसका साथसाथै।